एकदम राम्रो छ मुभी, सबैजनाले हेर्नु भन्छु। म केही पनि बोल्न सक्दिनँ।
एकदम इमोसनल भयो कि।
हो, किन फिल्म हेरेर यस्तो भएको हो दिदी? तपाईँको बाबु हो?
हजुर।
आमा नि त रुनु हुँदैन नि। आज झन् रक्षाबन्धनको दिन, भाइलाई रुवाउन खोजे होइन नि त।
गहिरो भयो मन। दादा भयो।
भयो बाबा,
let's go.
पानी खुवाउनु त भाइलाई।
ल हुन्छ।
अब यो चलचित्रको पार्वती जस्तो पार्वतीहरू धेरै हुनुहुन्छ देशभरि, होइन, देशमा विदेशमा।
पनि एउटा पार्ट अफ the movie. जस्तो भएर एउटा।
रक्षाबन्धनको
आज रक्षाबन्धनको दिन होइन, झन् म कसरी भनौँ, मलाई भन्न नै आएन।
मलाई चाहिँ एकदमै दामी लाग्यो, खुसी लाग्यो। टाइम गएको, यति टाइम गएको मलाई एकदमै एकैछिनमा सकेको जस्तो, अझै हुनु नि, अझै हुनु नि, अझै रोलहरू हुनु नि जस्तो लाग्यो एकदम।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई? को को रुनु हात उठाइदिनु त। सब रुनु भएछ। ल
रुवाउन खोजेको होइन, यो सोसियल फिल्म हो।
धेरै राम्रो छ।
आज हजुरहरू जो जो
सबैजना आएर हेरिदिनु होला। अब धेरै राम्रो लागेको छ।
यो पैसा चाहिँ सिधै सरकारकोमा जान्छ, यो सबै हो।
एकदम राम्रो लागेको छ। आफ्नो मेल खाएपछि चाहिँ धेरै रुने मन लाग्यो मलाई चाहिँ है। अब अरूले चाहिँ अनर्थ नसोचिदिनु होला, अब आफूलाई परेको कुरा अब मेल हुँदाखेरि चाहिँ धेरै रुनु मन लाग्दो रहेछ।
सबैलाई धन्यवाद, सबैलाई धन्यवाद। हाम्रो देशको यो स्थिति छ,
एकदमै लास्टमा चाहिँ एकदम टच भयो।
देशको यस्तो स्थिति छ, अब एकअर्कालाई सपोर्ट गर्नु पर्यो, काम पनि गर्नु पर्यो, देशलाई सपोर्ट पनि गर्नु पर्यो, यो सन्देश दिनु पर्यो सबैमा। हजुरहरूलाई धेरै धेरै धन्यवाद। रुवाउन खोजेको होइन,
पार्वती यता पार्वती खै भन्दै थियो बाबुले।
पार्वती म हो।
कस्तो लाग्यो हजुरलाई? धेरै भावुक बन्नुभयो क्या है? हो, कस्तो लाग्यो सर? हो।
धन्यवाद। मन भारी भएको छ, सबैलाई गाह्रो भएको छ यो समय। एकअर्कालाई सपोर्ट गरौँ, साथ दिउँ। यदि चलचित्र पार्वती तपाईँहरूलाई राम्रो लागेको छ भने सबैलाई भनिदिनु होला, सामाजिक सञ्जालमा लेखिदिनु होला। धन्यवाद, thank you.
धन्यवाद, एकदम रोयो है।
कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो, हजुर एक्टिङ लभली थियो दिदी।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम लभली, दिदीको एक्टिङ चाहिँ बेस्ट लाग्यो दिदीको चाहिँ।
एकदम राम्रो लाग्यो है।
कस्तो लाग्यो तपाईँहरूलाई?
म कसरी भनौँ, I don't have any words to describe.
के चिजले चाहिँ यस्तो धेरै तपाईँलाई छोयो?
मलाई दिदीभाइको मायाले एकदमै।
आज झन् रक्षाबन्धनको दिन।
आज रक्षाबन्धनको दिन होइन, झन् म कसरी भनौँ, मलाई भन्न नै आएन।
Thank you so much हजुरको मायालाई। अब भन्ने शब्दै हुँदैन कि के सोध्ने के सोध्ने हुन्छ होइन।
हजुरलाई कस्तो लाग्यो भनिदिनु न।
एकदम राम्रो, एकदम।
अब यो चलचित्रको पार्वती जस्तो पार्वतीहरू धेरै हुनुहुन्छ देशभरि, होइन, देशमा विदेशमा हो। विशेष क्षमता भएका बालबालिकालाई हेर्ने नजर हामीले छुट्टै
कसरी गर्न सकेको के, त्यति बडा के त्यो घर गाह्रो थियो नि त्यो त।
मैले त लिएको छु नि त उहाँहरूको।
एउटा छोरी खोएको त एकदमै राम्रो छ।
मलाई त्यो
कसरी आफूलाई एउटा ठाउँमा सम्हाल्नु भयो उहाँले यो क्यारेक्टरमा, त्यो कुराले मलाई एकदमै
होइन, त्यस्तो देखिन्छ।
No words to describe.
म त धेरै बेर रोएँ क्या।
It's amazing movie होइन। अनि जुन एक्ट गर्नुभएको छ नि, it was so good के। अनि म त एकदम सरप्राइज भयो अनि जस्ट फिनिस भएको बेलामा हजुरहरू आउनुभयो अनि सरप्राइज नै भयो क्या literally. Thank you so much.
खास आउने कुरा थिएन, तर हामी सबैले सहयोग गरिरहेको छौँ नि त अहिले देशको लागि।
हामी यस्तो पनि भयो, हामी यो नआउने पनि थियो, हामी टिकट पनि क्यान्सल पनि गर्ने, नहेर्ने यस्तो शोकमा भन्ने पनि थियो। फेरि पैसा होइन जाउँ एकचोटि अब जेसुकै होस् भनेर पनि आयो कि।
अहिलेको देश
कस्तो लाग्यो तपाईँहरूलाई?
रमाइलो, राम्रो, एकदम राम्रो, एकदम मन छुने।
हो?
हजुर।
अशोक दर्जीको दोस्रो फिल्म हेर्न आउनुभएको छ।
धेरै राम्रो छ, एकदम राम्रो।
सुरुवात गर्नुभएको छ तपाईँलाई धेरै राम्रो लाग्छ।
मनले जोडेको नाता केही गरेर पनि टुट्न सक्दैन।
बोल्नै नसके पनि माया भन्ने फिल त देखिन्छ नि होइन?
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम रमाइलो।
के के राम्रो लाग्यो यो फिल्मको चाहिँ?
हामीलाई पार्वतीको खेल चाहिँ एकदम राम्रो लाग्यो। एउटा भाइ बहिनीको, दिदी र भाइको माया चाहिँ।
ल बेस्ट अफ लक सबै कुरालाई।
किन फिल्म हेरेर यस्तो भएको हो दिदी? तपाईँको बाबु हो?
हजुर।
के भयो भनिदिनु त।
I don't know.
आऊ दिदीलाई भेटौँ, आऊ आऊ पार्वती दिदीलाई भेटौँ। निता, निता, भाइ भाइ रोको रहेछ।
किन रोको बाबा? Why you crying? आम्मा, नि त रुनु हुँदैन नि। आज झन् रक्षाबन्धनको दिन, भाइलाई रुवाउनु खोजे होइन नि त। कस्तो लाग्यो?
मामुलाई बोलाउनु, मामु आइदिनु न।
कहिले पनि रोएको छैन फिल्मको लागि, यसरी कहिले पनि रोएको
रुनु हुँदैन, फिल्म हो नि त यो त एउटा दिन लागेको सन्देश हो।
तर धेरै
गहिरो भयो दादा भयो।
भयो बाबा,
let's go.
पानी खुवाउनु त भाइलाई।
ल हुन्छ, दादा।
आफूलाई डर लाग्छ। Thank you.
बाबुलाई
फिल्म बनाइदिनु भयो।
बिरामी जस्तो छ।
यस्तो राम्रो फिल्म बनायो भने धेरै यस्तै यस्तै धेरै बनाउन हामी जनताहरू धेरै आफ्नो एक्टरको को छ राम्रो, कसले फिल्म बनाउँछ त्यसको पछि त लाग्ने हो नि होइन। लास्टै राम्रो, लास्टै म चाहिँ धेरै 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 धेरै।
एकदम राम्रो छ मुभी, सबैजनाले हेर्नु भन्छु। म केही पनि बोल्न सकिरहेको छैन। निताजीले एकदम राम्रो एक्टिङ गर्नुभएको छ। Thank you so
के कुराले यस्तो के चिजले यस्तो धेरै तपाईँलाई बात गरायो?
के कुराले चाहिँ हजुरलाई टच भयो? भाइको सम्झना आयो या आफ्नो फ्यामिली कसैको सम्झना आयो हजुरलाई?
फ्यामिली एउटा अटिजम भएको बच्चामा पनि होइन, अटिजम भएको बच्चा पनि कोसिस गर्यो चाह्यो भनेदेखि सक्षम हुन सक्छ भनेर यो मुभीले देखाएको छ होइन। जुन स्टोरी राम्रो छ, मलाई निताजीको एक्टिङले चाहिँ एकदमै मन छोयो। सबैजनालाई हेर्न पनि चाहन्छु। म धेरै बोल्न सकिरहेको छु, please thank you so much.
हजुर,
कस्तो लाग्यो कस्तो लाग्यो पार्वती?
गजब लाग्यो। यो त अब मैले भित्र पनि भनिहालेँ, आउटस्ट्यान्डिङ मुभी अनि अमेजिङ एक्टिङ। अब हामीलाई धेरै गाह्रो पनि बनायो, कति ठाउँमा भकान्यौँ पनि, कति ठाउँमा आँसु पनि झऱ्यो होइन, थाहै नपाई। यो फिल्मले चाहिँ धेरैलाई इन्सपायर पनि गर्छ जस्तो लाग्छ। सो एकचोटि चाहिँ सबैजनाले हेर्नुपर्छ र एकदमै फ्यामिली ओरिएन्टेड फिल्म पनि रहेछ। सबै फ्यामिली आएर हेर्नुहोस् भन्न चाहन्छु।
यता हजुरहरूलाई चाहिँ कस्तो लाग्यो?
फ्यामिली नै आएको छु। हजुर हजुर, आज
विशेष होइन, हामी चाहिँ अहिले अलिकता दुःखकै सिचुएसनमा थियौँ होइन। हाम्रो अब हामी मात्र होइन, सबै नेपाली, सबै देश होइन। अनि हिजो बेलुका कल आउँदाखेरि पनि हामीले होइन यो सिचुएसनमा पनि मुभी रिलिज गर्दै हुनुहुन्छ अनि हेर्न पनि आउनु र हामी भनेर चाहिँ हाम्रो कुरा भएको थियो। भन्दाखेरि उहाँले के भन्नुभयो भने यो बाबुले, अशोक बाबुले चाहिँ हामीले यसको जुन कलेक्सन हुन्छ होइन, आज भोलिको कलेक्सन चाहिँ हामीले त्यो चाहिँ हामीले फ्लड रिलिफ अनि चिफ मिनिस्टर फन्डमा हामीले ट्रान्सफर यो गर्ने हो भन्दाखेरि खुसी पनि लाग्यो। अनि why not होइन, हामी पनि एउटा पार्ट अफ the movie जस्तो भएर एउटा हेरेर सहयोग गरिदिउँ होइन भन्ने मनमा लागेर ओके हामी आउँछौँ भोलि भनेर आएको।
कस्तो लाग्यो आमा हजुरलाई?
आमालाई डोर्याउँदै आउनुभयो।
एकदमै मलाई चाहिँ एकदमै दामी लाग्यो, खुसी लाग्यो। टाइम गएको, यति टाइम गएको मलाई एकदमै एकैछिनमा सकेको जस्तो, अझै हुनु नि, अझै हुनु नि, अझै रोलहरू हुनु नि जस्तो लाग्यो। एकदमै दामी लाग्यो, खुसी लाग्यो। अब यो भाइलाई पनि साह्रै राम्रो लाग्यो मलाई त। मेरो पनि सम्झेँ नि माइतीहरू छैन, मेरो माइतीहरू कोही पनि छैन। मलाई यति साह्रो त्यो सब मेरो भाइहरूको याद आयो मलाई पनि, एकदम राम्रो लाग्यो। रियल देखाएको कि माने कि फिल्म जस्तो पनि भएन, रियल, एकदम रियल, साह्रै राम्रो लाग्यो। यसको लागि thank you, धन्यवाद। अझै बढ्दै जानु, राम्रो खेल्दै जानु। म अब कहिल्यै छोड्दिनँ तपाईँहरूको। यसरी फेरि उहाँहरू आयो भने म एकदम सामेल हुनेछु, हेर्नेछु ल।
कति वर्ष हुनुभयो आमा तपाईँ?
म 93मा छु अहिले।
93 वर्ष?
हजुर, 93मा।
आमामा, अनि फिल्म हेरिराख्नुहुन्छ?
म नेपाली त हेर्छु, नेपालीहरू, इङ्ग्लिसहरू त हेर्दिनँ, हिन्दीहरू पनि हेर्दिनँ।
ए हजुर।
नेपाली आफ्नो नेपाली हो नि, मनपर्छ मलाई, हेर्छु हेर्छु नेपाली त।
भनेपछि अशोकजीको कामले तपाईँको मन छोयो।
हजुर हजुर, एकदमै मन छोयो मलाई, साह्रै मन पर्यो। दिदीभाइको पार्ट साह्रै मन पर्यो। मैले भनिदिइहालेँ त, मेरो भाइहरू सबै छैन, सबैजना उयो भइहाल्यो।
हजुर, आफ्नो भाइको चाहिँ कतिको याद आयो आमा?
त्यही त मेरो झन् सानो भाइको याद आयो मलाई, एकदम साह्रै राम्रो लाग्यो। दिदीभाइको एकदमै दामी रोल नि, एकदमै।
आमा कतिको आयो फिल्मले हजुरलाई?
तपाईँ म त रुको रुखै सुरुदेखि नै रुको रुखै, झन् पार्वतीको साह्रै राम्रो लाग्यो मलाई, एकदमै खुसी लाग्यो, राम्रो लाग्यो।
हो र?
अझै अझै फेरि भाइहरूले खेल्नुभयो भने, उहाँ पार्वती नानीले खेल्यो भने म आउँछु फेरि, हेर्छु म अझै।
हस् हस्, धन्यवाद आमा।
फर्स्टमा चाहिँ खासै केही थिएन, जस्तो एउटा परिवार भन्ने मात्रै थियो। जब हेर्दै गएँ हेर्दै गएँ, कतिखेर चाहिँ मेरो मनलाई छोयो त्यो मुभीले, कतिखेर म रोएँ नै पत्ता नपाउने गरी त्यसरी छोयो होइन। होइन, म सुरुदेखि नै रोइरहेको थिएँ होइन, तर कस्तो खोइ के भयो के भयो मलाई। अनि म पनि फेरि एकदम भाइप्रति एकदम माया गर्ने मान्छे, अनि भाइ दिदी भाइको त्यो माया मलाई एकदमै छोयो होइन। अहिलेको सिचुएसनमा मान्छेहरूले रोमान्सलाई लिएर लभ स्टोरीलाई लिएर मात्रै बनाइरहेको हुन् फिल्महरू धेरै देखेको, अब कि छोटपत्र कि लभ स्टोरी यस्तो देखिरहेको ठाउँमा चाहिँ यो चाहिँ यस्तो राम्रो लाग्यो नि मलाई। यो हामी नेपाली सबैले हेर्न पर्ने मुभी हो है, जो किनभने बिरामी एउटाकोमा दुइटाकोमा सबैकोमा हुन्छ बिरामी, यो बिरामी मात्रै होइन, जुनसुकै बिरामी हुँदा पनि त्यो परिवारलाई चाहिँ कतिको कष्ट पर्छ भन्ने कुरा चाहिँ मुभीले दर्शाएको छ। र छिमेकले के गर्छ अनि आफू कसरी अगाडि बढ्नुपर्छ कि पार्वतीको ड्याडी जस्तो हरेस खाने होइन भन्ने चाहिँ मुभीले दिएको छ। र अर्को कुरा चाहिँ मलाई एकदमै मन छोएको, जब निताजीलाई भेटिसकेपछि निताजीले जुन भन्नुभयो कि आजको यो कलेक्सन चाहिँ फेरि हाम्रो देशमा यत्रो ऊ भइरह नि त, अहिले बाढी पीडितले यस्तो भएको बेलामा पनि मान्छेले भन्ला यस्तो भएछ दुःख भएको छ तिमीहरू चाहिँ फिल्म हेर्न जाने पनि भन्ला छिमेकीले होइन भन्ने पनि लाग्छ। तर त्यस्तो भन्नेवाला मुभी छैन यो, आएर हामीले सपोर्ट गर्नुपर्छ र हामीले सपोर्ट गरेको चिजलाई जुन यहाँबाट इन्कम भएको चिजलाई चाहिँ निताजीहरूले हरिहर सरले चाहिँ यत्रो ठुलो मन भएको हुनुहुँदो रहेछ कि आजको यो सबै चाहिँ हाम्रो प्रधानमन्त्री कोषमा जाँदैछ भनेर चाहिँ मलाई यो फिल्म हेरेर आफूमाथि आफैलाई एकदम गर्व भएर म आफैलाई ताली पड्काउन चाहन्छु कि यति महान र यति ऊ दयालु दिल हुँदो रहेछ नि उहाँहरूको भने मैले उहाँहरूलाई साँच्चै नै आज यहाँ आएर चिनेँ कि एउटा हिरोइन मात्रै भनेर चिन्थेँ होइन, हरिहर सरलाई ज्योतिषी भनेर मात्रै चिनेको थिएँ क्या मैले होइन। म यस्तै खालको निर्माता र यस्तै कहानी लेख्ने मान्छे, बनाउने मान्छे चाहिँ हाम्रो नेपालमा चाहियो भनेर चाहन्छु के। अनि कसैले पनि हिन्दी फिल्मलाई हेर्न नजाओस् के। लागिरहेको हुन्छ नेपाली फिल्म, मान्छे हिन्दीमा गइरहेको हुन्छ, तर सबैजनाले जब हामीले नेपाललाई हेर्छौँ, नेपालीलाई सपोर्ट गर्छौँ, जब बाढी पीडितलाई सपोर्ट गरे जस्तै नेपाली मुभीलाई पनि हामी यत्तिकै लागेर सपोर्ट गर्छौँ भने कसैले पनि हिन्दी फिल्म हेर्दैन र हाम्रै नेपालको फिल्म चल्छ, हामी नेपालीलाई नै फाइदा हुन्छ, यही भन्न चाहन्छु कि म चाहिँ।
कस्तो लाग्यो हजुरहरूलाई चाहिँ?
मलाई चाहिँ भन्नुपर्दाखेरि खासमा म चाहिँ निताजीको मुभी भनेर आएको थिएँ फर्स्टमा चाहिँ आउँदाखेरि, तर हेर्दै जाँदाखेरि मैले त्यहाँ निताजी नै देखेन क्या मुभीमा, पार्वती देखिरहेको क्या मैले त। अब फर्स्टमा चाहिँ निताजीको मुभी, हरिहरकोजीको मुभी, अशोक भाइको मुभी भनेर हेर्न आएको थिएँ। तर हेरेर म हल छिर्दाखेरि त्यो सोचेर छिरेर निक्लिँदाखेरि चाहिँ ओन्ली पार्वती मात्र छ क्या दिमागमा चाहिँ। The way she portrayed the character होइन, उहाँले त्यो एकदम राम्ररी पोर्ट्रे गर्नुभएको छ त्यो क्यारेक्टर चाहिँ हेर्दाखेरि फिल हुँदैन त्यो एक्टिङ गरेर भनेर होइन। हामी आफै पनि सानो सानो सर्ट मुभीहरूदेखि लिएर म्युजिक भिडियोहरू बनाउँछौँ होइन, हामीलाई थाहा छ क्या त्यो एक्टिङ हो भनेर, तर उहाँले क्यारेक्टर यस्तो मजाले ब्लेन्ड गर्नुभएको छ त्यो मुभीमा कि हामीले बिर्स्यो क्या त्यो उहाँले एक्टिङ गराउनु भएको छ अरू उहाँ चाहिँ निताजी हो, अशोक भाइ हो भनेर चाहिँ we completely forget at the time क्या।
हजुरलाई कस्तो लाग्यो sir?
Only thing I can say is thank you, thank you Nepali cinema, and this movie shouldn't be limited in only Nepal मात्रै, नेपालमा मात्रै यो मुभी लिमिटेड हुनुपर्छ भन्ने मलाई एकदमै म यसको विपक्षमा छु। यो मुभीलाई सकेसम्म नेपाली मुभी भनेर होइन भने एज अ डकुमेन्ट्री भए पनि यो मुभी संसारभर चल्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि autism is not only limited to Nepal होइन, this is a global topic and this is a यस्तो खालको टपिक हो यो कि मान्छेहरूलाई लाग्छ कि यो जस्तो मुभीमा पागल भनिएको छ के भनिएको छ होइन, यसलाई चाहिँ this is not a madness or this is not a brain disorder, this is a differently able एउटा मान्छेमा जुन हुन्छ फरक क्षमताको एउटा जुन मान्छेमा हुन्छ गुण, यसलाई हामीले गुण जसरी बाँड्नुपर्छ र सबैलाई बुझाउनुपर्छ कि यो बोझ होइन, यो बोझ हुनै सक्दैन, यो एउटा फरक क्षमता हो र मान्छेमा एउटा जुन दया हुनुपर्छ मान्छेले यसमा, किनकि अहिले देशमा जे जे परिस्थिति आइरहेको छ त्यसले मान्छेहरूलाई जुन मानवता निकालिरहेको छ, यो मुभी हेर्नै पर्छ, किनकि this is also a topic that all people of whole world should witness this kind of cinema and not only.
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
निताजीको काम कस्तो लाग्यो?
निताको काम कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
कता कता झमक घिमिरेको कथासँग मेल खान गयो कि भन्ने जस्तो लाग्छ, अरू त राम्रो छ एकदम, कथा ठिक छ।
कस्तो लाग्यो
एकदम राम्रो छ, हार्ट टचिङ छ, एकदम राम्रो छ।
कस्तो लाग्यो बाबु?
बेस्ट।
के कुरा मन पर्यो म्याम हजुरलाई? कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो छ फिल्म।
राम्रो छ? कसको काम मन पर्यो? अशोकजी, निताजीको काम कस्तो छ?
कथा अनुसार सबैजनाले आफ्नो भूमिका राम्रो निभाउनु भएको छ, तर त्यसमा पनि अब एक्स्ट्राअर्डिनरी एक्टिङ चाहिँ हाम्रो निता म्यामकै धेरै छ।
तपाईँ अब यस्तो नेपालको एउटा रेकर्ड होल्डर डिरेक्टर होइन, आफ्नो दिदीलाई कसरी मिस गर्नुभयो आज?
आफ्नो दिदीलाई मिस गर्नुसँगै पनि अब इमोसनल अट्याचमेन्टको कुरा पनि आउँछ। अनि त्यो हुँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मान्छे अब धेरै पर हुँदाखेरि आफ्नो काममा व्यस्त हुन्छ, कामहरू हुन्छ, त्यस्तो बेलामा भुलिराखेको हुन्छ। तर यस्तो फिल्महरू हेरिसकेपछि के हुन्छ भन्दाखेरि हजुरको ठ्याक्क त्यो पहिलेको नोस्टाल्जिक फिलिङ्स पनि फिर्ता आउँछ, आफ्नो दिदीसँगको माया अनि जुन तिहारसँगको रिलेसन पनि जुन उहाँहरूले लिनुभएको छ, त्यो भएको कारणले चाहिँ कस्तो भन्दाखेरि हाम्रो नर्मल ह्युमन लाइफमा जे हुन्छ नि त्यही कुरा यो चलचित्रले भनेको छ। त्यो भएको कारणले सबैजनालाई हिट चाहिँ गर्छ जस्तो मलाई लाग्छ।
Okay, first day first show होइन, आज रक्षाबन्धनको दिन
साथ कस्तो पाउनुभयो तपाईँले? हिजो अपिल गर्नुभएको थियो होइन, आज फर्स्ट डे हामी यसरी हेरेर निस्किरहेको छौँ होइन, कस्तो पाउनुभयो दर्शकहरूबाट साथ, अहिले कस्तो पाइराख्नु भएको छ?
राम्रो पाइरहेछौँ। बिहान त थिएन है, बिहान अलिक कम नै थियो, तर बिस्तारै पिकअप लिँदै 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 राम्रै भइरहेछ दर्शकको साथ राम्रो।
जस अहिलेसम्म 10 लाखभन्दा बढी सहयोग कलेक्सन भइसकेको रहेछ, जुन तपाईँले बाढी पीडितलाई दिन्छु भन्नुभएको थियो, आज पहिलो दिनको कमाइ होइन।
हो, हजुर, धेरै राम्रो भयो नि होइन। बेलुकासम्मको अझै आउनु बाँकी नै छ। मेरो विस चाहिँ सकेसम्म धेरै अमाउन्ट उठाएर मैले सहयोग गर्न पाऊँ भन्ने छ।
दर्शकहरूले त्यसरी माया दिनुभयो।
यो भिडियो हेरिराख्नु भएको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ यतिखेर आज?
केही भन्न चाहँदैनौँ हामीले जे भन्नु थियो हिजो अस्ति भनिसकेका छौँ। अब फिल्म पनि हाम्रो हातमा छैन, दर्शकले हेरिसक्नु भएको छ, उहाँहरूको रिभ्यू अनुसार फिल्म चल्ने हो।
होइन, यो अभियानमा जोडिनेको लागि
ए ओके, यो अभियानमा जोडिनको लागि त अब चलचित्र पार्वती अल नेपाल रिलिज भइरहेको छ। हामीले एउटा डिसिजन गरेका थियौँ हिजो कि आजको सो चाहिँ हामीले अल नेपाल बिहानदेखि बेलुकासम्मको कलेक्सन चाहिँ डोनेट गर्ने, सरकारलाई दिने, ताकि बाढी पीडितलाई सहयोग होस् भनेर दिने भन्ने हामीले प्रतिबद्धता जनाएका थियौँ। त्यही नै छ, त्यही भन्न चाहन्छु। धन्यवाद।
अघि एउटा भिडियोमा अशोकले तपाईँलाई राखी बाँध्या हो कि के बाँधेको जस्तो आइरहेको थियो, कहाँ गयो त्यो राखी?
हो,
खोइ ए अशोकजीले, निताजीले बाँधेको हो।
अशोकजीले निताजीले चाहिँ अशोकजीलाई बाँधिदिनु भएको थियो,
खै हेरौँ त अशोकजी, दिदीले बाँधेको राखी।
खुट्टा पनि ढोग्नु भएको थियो है, कति रेस्पेक्ट।
खुट्टा पनि ढोग्नु भयो निताजीको।
म त सरप्राइज भइरहेको।
कस्तो लाग्यो अशोकजीले होइन टक्क खुट्टा ढोग्दाखेरि चाहिँ? हजुर
आफ्नो भाइले दुईचोटि ढोक्यो मलाई, सुटिङमा पनि ढोक्यो एकचोटि। अनि आफ्नो भाइ मैले राम्रोसँग हेर्नु नि पाएको छैन आज, यस्तो भएको छु है, बिचरा के सोचिरह
आफ्नै भाइले चाहिँ के गरेछ आज? आफ्नै भाइ
दौडधुप दौडधुप छ उहाँलाई पनि।
होला। छ, ठिकै छ।
अशोक के छ आफ्नो फिल्म हेरेर के छ, रुनु भएको होइन आफ्नो फिल्म हेरेर?
अशोकजी हजुरलाई कस्तो लागिरहेछ?
म अब तपाईँहरूलाई के भन्नु होइन, म अडियन्सको तरिकाले हेर्न चाहन्थेँ। एडिटिङदेखि नै दिदीसँग म एडिटिङमा पनि गइनँ, आफ्नो काम सकाएँ, त्यसपछि अफिस गइहाल्थेँ म। अनि त्यसपछि चाहिँ मैले एडिटिङमा पनि गइनँ, केही काममै गइनँ क्या म। अनि मलाई चाहिँ कसरी हेर्न मन थियो भने अडियन्सको रूपमा यो मुभी हेर्दा चाहिँ कस्तो हुन्छ होइन, आफूले गरेको काम होइन। अनि म मेरो काममा भन्दा पनि बढी दिदीको काममा रोइरहेको थिएँ क्या होइन, त्यति राम्रो लागिरहेको थियो।
पार्वतीलाई देखेर
आज कस्तो लाग्यो फाइनली हेरि सम्पूर्ण रूपमा फिल्म हेरिराख्दाखेरि?
म अडियन्सको तरिकाले भन्छु, म कलाकारको तरिकाले भन्दिनँ होइन। अनेस्टली भनेको मुभी एकदमै राम्रो छ होइन। जुन दिदीको इमोसन छ, बाबा मम्मीको इमोसन छ नि, एकदम बवाल छ होइन, राम्रो छ, बेस्ट छ। अडियन्सको रूपमा भनेको एकदम राम्रो छ।
अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त? मेन कुरा त त्यो हो नि त। हामीलाई त हाम्रो फिल्म ठिकै लाग्छ, राम्रै लाग्छ।
दिदी त रोइरहनु भएको थियो।
कुन दिदी चाहिँ खै बोलाउँदा अगाडि क्यामेरामा
आइसा दिदी, आइसा दिदी भाइलाई सम्झेर रोइराख्नु भएको थियो, अशोक भाइलाई सम्झेर।
आइसा किन रोको, के कारणले रोयो आइसा?
होइन, आफ्नो भाइलाई सम्झेर आज रक्षाबन्धन होइन। हजुर अशोकजी, हजुरको पनि त बहिनी हुनुहुन्छ होइन, आज रक्षाबन्धन बहिनीलाई चाहिँ कसरी सम्झिनु भएको छ हजुरले?
मैले बिहानै एउटा भिडियो पोस्ट गरेको छु क्या टिकटकमा होइन, तपाईँले त्यो हेर्न सक्नुहुन्छ।
राखी लाउन ए हजुर
बिहानै चाहिँ मैले मुखमा त्यो फेसियल लाएर होइन, बिहानै के निन्द्रा लाग्छ है, फेरि उठ्नु छ, एकछिन मन्दिर पनि जानु छ होइन। अनि त्यसपछि त्यो फेसियल लाएँ अनि आँखा खुल्लिराखेको क्या चिसो भएर। अनि त्यसपछि त्यति बेलै बाबालाई 5 बजे कल गरेँ, बाबाको उठ्ने टाइम भनेको त्यति नै हो। अनि बाबा खै बहिनीलाई उठाउनु न एकचोटि विस गर्छु भने। अनि मेरो सानो मुस्कान चाहिँ उता दिदीकोमा पूजा भएको कारणले गएको रहेछ। अनि ठुली बुने चाहिँ रहेछ, ठुली बुनीलाई विस गरेँ। म आएपछि तिमीहरू सबैजनालाई म के के खान मन छ, कुर्ता सुरुवालहरू किन्न म लगिदिन्छु भने मैले होइन। अनि सानो लक्ष्मीसँग बोल्न मन थियो, सानो लक्ष्मी चाहिँ सुतिसकेको रहेछ, उठ्दैन, बिहान बच्चा त हो होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब बाबाको पनि जुठो लागिरहेछ, मैले नै ह्याप्पी रक्षाबन्धन भन्दै, मम्मीको आफ्नो दाजुभाइ भाइहरू कोही छैन, अनि मम्मीलाई पनि ह्याप्पी रक्षाबन्धन भन्दै thank you thank you भनिरहनु भएको थियो। अनि यसरी भयो मेरो चाहिँ आजको रक्षाबन्धन। त्यसपछि तयारी गरेर म आएँ, दिदीहरू पनि उता जानुभएको थियो होला। म चाहिँ बिहानको यसो घुम्दै घुम्दै मन्दिर सन्दिर घुमेँ। अनि त्यसपछि दिदी आउनुभयो, अनि र गोजीमा रक्षाबन्धन किनेर ल्याएको थिएँ। मलाई थाहा थियो दिदीले कामको कारणले गर्दाखेरि प्रेसरमा हुनुहुन्छ, अहिले टेन्सनमा हुनुहुन्छ, यस्तो दुःख टाइममा छ।
आफैले किनेर ल्याएर
मैले अनि
गाउने काम मात्र गर्छ मलाई। जाउँ भयो, thank you so much.
त्यसपछि लिएर आएँ। यसरी भयो। ल सबैजनालाई ह्याप्पी रक्षाबन्धन।